यो आक्रमणले चाहिँ भित्रको मान्छे चाहिँ मार्ने, ज्यान लिने हिसाबले नै यो आक्रमण गरिएको।
यो रिसिबीले हो कि यो जाली नभएको त एकदम खत्तमै हुनेछ नि। तपाईँहरू सुतिसक्नु भएको थियो सबै?
थिएन नि, दाजु आउनुहुन्छ भनेर म त
ओहो ल
दाजु आउनुहुन्छ भनेर मैले चाहिँ यो टिकटक हेर्दै बसिरहेको थिएँ, ढोका खोलिदिनु पर्छ भनेर। त्यो बेलामा चाहिँ हानेको बच्चाहरू पनि सुतिसकेको थियो।
हजुर,
एउटा बहिनी चाहिँ सुतेको थिएन, दुईजना मात्रै थियौँ हामी त। तर्साएको होला भन्ने भयो नि डरले। अब घरमा अब ठुलो मान्छे पनि हुनुहुन्थेन, अनि त्यही भएर अब आउनुहुन्छ होला भन्दै हामी त बाटो पर्खेर बसिरहेको थियौँ। अनि यस्तो भयो। अनि बिहान हेर्दा चाहिँ अनि यस्तो भयो।
त्यहाँभित्र जालो नहुनु, त्यहाँभित्र जालो नहुनु त तपाईँहरूलाई सिधै भित्रै झर्थेछ ढुङ्गाले होइन?
सिधै झर्थ्यो नि, सानो मसिनो। बिहान हेर्दा चोइटाहरू आएको थियो सिसाको मसिनो भित्र।
ठ्याक्कै बेलुका चाहिँ ग्राममै गऱ्यो, जस्तै कि त्यो ढुङ्गा हानिसकेपछि बाहिर निस्केर हेर्ने तपाईँहरू हेर्नु भएन।
हेऱ्यौँ नि डर लाग्यो। अब हामी मात्रै थियौँ, ठुलो मान्छे थिएन, छोरा मान्छे पनि थिएन, केटाकेटीसँग म बसिरहेको थिएँ।
अब डर लाग्यो, ठुलो मान्छे हुनुहुन्थेन।
अनि यस्तो भयो, हामी चाहिँ तर्साएको होला भन्नेतिर गयौँ नि। अब यता बत्ती पनि थिएन बलेको, उतादेखि देखिँदैन फेरि त्यो जालीले गर्दाखेरि।
ल हेर्नुहोस् त दर्शकबिन, लोकतन्त्रको अभ्यास बोल्नै नपाउने हो, केही कुराको आवाज उठाउनै नपाउने हो। आज बोल्दै गरेको कुमार राई प्रहरी हिरासतमा इलाम छन्। उहाँ विविध कारणले बोलेको भरमा अथवा यो
समीक्षा गर्छौँ त्यो विषयको कुराहरूमा, किन यस्तो भयो भन्ने विषयको कुराहरूमा पालिकासँग समीक्षा गर्ने कुरा आउँछ। होइन भने भोलिदेखि पनि दाइ फेरि फेरि बस्नुभयो भने, भोलिदेखि फेरि अझ थप बस्नुभयो भने त्यहाँदेखि हामीले देखाउँछौँ चुलाचुलीमा अब के गर्नुपर्छ भन्ने कुरो चाहिँ।
अहिले झ्यालमा अल्झिराखेको छ र चिराइचिरा पारेको छ, ढुङ्गा पनि हानिएर। यो चाहिँ कसले गरेको हो, हाम्रो अध्यक्षज्यूले नै जान्नुपर्छ। त्यो चाहिँ अब उहाँलाई पक्रेर लगेपछि हामी त त्यसै भन्छौँ, जनताको आवाज यही उठ्छ।
के कारणले उहाँ लग्यो, सम्बन्धित निकाय होला, अदालत होला, त्यहाँबाट यसको छानबिन होला। तर आज कसैको निजी निवासमाथि एउटा घरैमा एउटा घर गृहिणी बसेको माथि यसरी रातको 12 बजे यसरी ढुङ्गा हानिन्छ भने हिसाबको यो ज्याजती हो। र अझै पनि यो ढुङ्गा यहीँनिर छ है। यति बेला सबै चुलाचुली गाउँका चुलाचुलीवासीहरू हुनुहुन्छ। यो घटना भनेको निकै नै, यो आज ढुङ्गा हाल्ने मान्छेले भोलि ज्यान पनि मार्न सक्छ, हो कि होइन भन्नु त?
हो, एकदम
आज ढुङ्गा हान्ने मान्छेले भोलि मान्छे मार्न सक्छ है।
एकदम राइट कुरो यो चाहिँ, एकदम यो भएन।
आज होइन, हिजो बेलुका यो ढुङ्गाले लागेको भए मान्छे मर्थ्यो नि त भाइ।
यति गर्ने मान्छेले भोलि जुनसुकै अवस्थामा पनि मान्छेको ज्यान लिन सक्छ।
अब यो अरूको घरमा यसलाई छानबिन हुनु पर्यो।
यो चाहिँ कडा छानबिन हुनु पर्यो।
प्रहरीलाई रिपोर्ट गर्नुभएको छ कि छैन?
सही कुरो।
प्रहरी आएको थियो अरे बिहान, आउनु भएको थियो।
बिहान
निवेदन दिनुभयो। यो स्वतन्त्र रूपमा छानबिन होस्, निष्पक्ष रूपमा छानबिन होस् र यसलाई कारवाही हुनुपर्छ, यसलाई कारवाही गरिनुपर्छ। भोलि यो ढुङ्गा हानिएको छ अर्काको घरमा, भोलि यी अर्काको घरमा रातको 12 बजी ढुङ्गा हान्ने मान्छेले घरमा सिधै आएर उसको हत्या गर्न सक्छ। यो ढुङ्गा निकालिएको छैन, यसलाई चाहिँ प्रहरी प्रशासनमा निवेदन दिनुभएको छ, हेरेर चाहिँ जानुभएको छ भन्नुभएको छ।
एकदम एकदम
यसलाई चाहिँ जति सक्दो चुस्त दुरुस्तताको साथ यो अनुसन्धान होस्, यसलाई चाहिँ छानबिन होस्।
यो जुन यो अब दृश्य देख्दाखेरि चाहिँ मेरो मनमा लागेको चाहिँ सो अब दाइसँग, हाम्रो कुमार दाइसँग केही रिसीबिसी नै हुनसक्छ। अब सो अब देखिएन, आँखाले नदेखेको कारणले यही हो भन्न मान्छे तोक्न सकिँदैन। तपाईँको चाहिँ यो आक्रमणले चाहिँ भित्रको मान्छे चाहिँ मार्ने, ज्यान लिने हिसाबले नै यो आक्रमण गरिएको छ। अब यसलाई चाहिँ म के भन्न चाहन्छु भने पुलिस प्रशासन ज्यूहरू सबैजनालाई चाँडोभन्दा चाँडो छानबिन होस्। यो जुन यो घटना भएछ, अब योले लागेको भए मान्छे मरि पनि हाल्थ्यो। यो गर्ने मान्छेलाई चाहिँ चाँडो ल्याउनु पर्यो।
कति चर्को आवाज पनि हुन्थ्यो र कसैको लागि होइन, उसको घर बनाउनुको लागि होइन, उसको जग्गाको लागि होइन, उसले सम्पत्ति कमाउनुको लागि होइन, जनताको लागि उहाँले आवाज उठाउनुहुन्थ्यो। र उहाँको आवाज उठ्दा उठ्दै पनि हामी जनताहरू कसै पनि यहाँ निमुखा छौँ, चुलाचुलीवासी भन्नै पर्दाखेरि हामी सबै अलिकति नबुझेरै होला, बुझेर होइन, अलिकति नबुझेरै त्यस्तो भएको छौँ होला हामीहरू। र उहाँको आवाज चाहिँ त्यसरी उठ्थ्यो र जनताको लागि र यो समाजको लागि। अनि साँच्चै भन्नुपर्दाखेरि हामीहरूलाई अहिले लाटा निमुखा भनेर यहाँको सरकारहरूले हामीलाई दोमन दिइराखेकै छ। हामीलाई काहीँ केही पनि हामीलाई सल्लाह सुझाव पनि दिँदैन र कहाँ विकास गर्ने के गर्ने भनेर पनि आजसम्म हामीलाई सल्लाह सुझाव दिँदैन। र हामीहरूलाई जस्तै अहिले रोडको बारेमा माङ्घिम मार्ग भनेर चाहिँ शीर्षक लगाइएको छ र पल्लो चाहिँ अहिले पल्लो रोडमा चाहिँ लगिएको छ। अनि हामीले जस्तै आवाज उठाउनु जाँदाखेरि उहाँले हामीहरूलाई नबुझ्नेहरू तिमीहरू बुझ्दैनौ भनेर धेरैचोटि हाम्रो राजेन्द्र हाम्रो अध्यक्षज्यूले भन्नुभयो, ठिकै छ। अनि हामी मान्यौँ, हामीलाई त्यसै भनेर अब अर्कोचोटि गरिदिने भनेर हामीलाई फकाउनु भएको कि बा हामीलाई झुकाउनु भएको कि त्यसरी भनेर हामी फर्केर आयौँ। र यो हाम्रो जनताको लागि कुमारज्यूले चाहिँ हामीलाई धेरै नै हाम्रो लागि चाहिँ उहाँले धेरै नै आवाजहरू उठाउनु भएको थियो। तर यसरी नै हामी बोल्नै नपाउने, हामीहरूलाई आवाजै उठाउनु नपाउने, सबै हामीलाई पक्रेर लाने भने हामी सबै चुलाचुलीवासी जनतालाई पक्रेर लाँदा हुन्छ। ल ठिकै छ, उहाँलाई न्याय निसाफको लागि उसले अन्याय गरेछ, उसलाई पक्रेर लगेछ, तर घरमा पनि ढुङ्गा हानियो र अब आउने यो नानीहरू अनि उहाँको श्रीमतीहरू आजको रातदेखि कसले यहाँ जिम्मेवारी लिने? यहाँनिर ढुङ्गा अहिले झ्यालमा अल्झिराखेको छ र चिरैचिरा पारेको छ ढुङ्गा पनि हानिएर। यो चाहिँ कसले गरेको हो? हाम्रो अध्यक्षज्यूले नै जान्नुपर्छ। त्यो चाहिँ अब उहाँलाई पक्रेर लगेपछि हामी त त्यसै भन्छौँ, जनताको आवाज यही उठ्छ।
दर्शकबिन स्वागत छ, मेरो नाम हो चन्द्रमन राई। यति बेला चुलाचुली गाउँपालिका, इलाम चुलाचुली गाउँपालिका वडा नम्बर 4 मा छु र पछाडिपट्टि देख्न सक्नुहुन्छ यहाँ चुलाचुली गाउँपालिकाका चुलाचुलीवासीहरू यहाँ पछाडिपट्टि हुनुहुन्छ। र वास्तविक र यथार्थ हामीलाई मिडियाकर्मी तपाईँहरूको उपस्थिति चाहियो, किनभने यहाँ व्यथिति, विसङ्गति, भ्रष्टाचार र अनियमितताको विषयमा बोल्दैमा प्रहरीले समात्ने, उच्च अदालतसम्म पुर्याउने, पक्राउ गर्ने जस्ता कुराहरू भइरहेको छ भनेर भन्नुभयो। हामी उक्त ठाउँमा आयौँ र हामी कुनै पार्टी, कुनै व्यक्ति, कुनै पनि वादीको हामी पत्रकार होइन, हामी स्वतन्त्र पत्रकार हौँ। जसले यो हेर्दै हुनुहुन्छ यो पार्टीको झोले होला भनेर तपाईँले सम्झिँदै हुनुहुन्छ भने मलाई बोलाउनुहोस्, हामीलाई बोलाउनुहोस्, हाम्रो टिमलाई बोलाउनुहोस्, हामी आउँछौँ र तपाईँसँग पनि प्रश्न गर्छौँ, तपाईँको पनि प्रतिक्रिया लिन्छौँ। हामी यसै विषयलाई केन्द्रित लिएर आज कुमार राईको घर अगाडिपट्टि ढुङ्गा पनि हान्यो, घर झ्यालमा ढुङ्गा पनि हान्यो भन्ने विषय रहेको छ र उक्त विषयमा कुमार राईले बारम्बार सामाजिक सञ्जालबाट, टिकटक, फेसबुकबाट चुलाचुलीमा व्यथिति भयो, विसङ्गति भयो, भ्रष्टाचार भयो, अनियमितता भयो, हरेक चुलाचुलीवासी जतिजना यहाँ पीडित छन् उक्त पीडित व्यक्तिहरूले न्याय पाउनुपर्छ भन्दै सामाजिक सञ्जालमा चर्को अभिव्यक्तिहरू पनि दिइरहेको हामी देखिन्थ्यो। आज कुमार राईलाई नै पक्राउ गरिसकेपछि केही पीडित भनेको आवाज अब कसले बोल्ने, के कारणले समातियो, कि बोल्नै नपाउने हो, आजको समयमा बोल्ने हक अधिकार मुख बन्द गर्नुपर्ने हो भन्ने विषय उठ्छ, प्रश्न जसुकैलाई पनि यो प्रश्न उठ्छ। यसै विषयमा केन्द्रित रहेर पछाडिपट्टि धेरैजना यहाँ चुलाचुली वासी हुनुहुन्छ, हामी सबैजनासँग कुराकानी गर्नेछौँ। के कुमार राईलाई यो चुलाचुली वासीको समस्या सुनाइ हुँदै गर्दा व्यथिति विसङ्गतिको भएको कुरालाई निकाल्दै गर्दै पक्राउ परेको हो?
यहाँ कति मात्रै हो थाहा छ भने मलाई यहाँ अहिले आएर कुमारजीको घर माथिल्लोपट्टि हेर्दाखेरि ढुङ्गा हानिएको अवस्थामा अनि यहाँ यसो बुझ्दाखेरि 12 बजी होइन त, उहाँ त हिजै इलामतिर जानुभएको अरे होइन, के भएको थाहा छैन होइन, त्यो कुरा चाहिँ थाहा भएन। तर उहाँ नभएको अवस्थामा उहाँको घरमा यसरी ढुङ्गा हानियो भनेपछि होइन, यहाँ अब स्थानीय सरकारले अब हामी नेपालीको अब घाँस बाँस कपास त नभनौँ, त्यो त टाढै छोडिदिउँ, हाम्रो राज्य त अब बिग्रेरै गएको जस्तो मैले चाहिँ महसुस गरेको छु मेरो व्यक्तिगत ढङ्गले। तर पनि जनधनको अब राज्यले कतिसम्म चाहिँ अब यो जनधनको सुरक्षा गर्न सक्ने हो भन्ने कुरामा चाहिँ अलिक दुविधा भएँ म के। अब यहाँको स्थानीय सरकार, पुलिस प्रशासन होइन, यसरी ढुङ्गा हानिन थालियो भनेदेखि अब उहाँ नभएको बेला ढुङ्गा हानियो भने यो चाहिँ तत्काल यसको चाहिँ इन्क्वायरी हुनुपर्छ। यो चाहिँ तपाईँको पुलिसले होइन एक खालको यहाँ इन्क्वायरी गरेर त्यो अपराधीलाई पत्ता लाउने कि नलाउने अब त्यो हामीहरूले हेर्न बाँकी रह्यो होइन। अर्को कुरा यहाँ हाम्रो कुमारजीले पनि के अरे पक्रियो पक्रियो भन्ने कुरा मात्रै आएको छ, त्यो त अब कति हो अधिकारी, तर पक्रियो भने पनि केमा चाहिँ पक्रियो उहाँलाई, आखिरी बोलेको भरमा होइन, यहाँको समसामयिक कुरालाई चाहिँ उहाँले व्यथितिका कुराहरूलाई चाहिँ बोल्न नसकेका होइन, जनताका आवाजहरूलाई चाहिँ बोल्दै मात्रै पनि राज्यले यसरी पक्रेर धरपकड गर्छ भनेदेखि हामी जस्ता सर्वसाधारण मान्छे बाँच्नलाई यो मुलुकमा गाह्रो भयो।
हरूबाट सुनेको फल्ना ठाउँको स्कुलमा चाहिँ यो सामान यसरी बिग्रियो, यसलाई कसो गर्ने भनेर अध्यक्षज्यूलाई प्रश्न उठाउँदाखेरि चाहिँ मुकाबिला भयो अरे, अनि त्यो कुरामा लग्यो अरे। यसरी त हुँदैन, हामीलाई चाहिँ ठिक लागेन होइन, सम्पूर्ण जनतालाई ठिक लागेन। यो के गर्ने, के गर्नु खोजेको, प्रदेशले हेर्ने हो कि यो सम्बन्धित निकायले गर्ने हो कि छानबिन के गर्ने हो, कति दिन थुन्ने हो, यदि थुनेको हो भने थुनेको चाहिँ छ भन्छ, हामीलाई चाहिँ एकिम थाहा पनि छैन होइन। यहाँ हामी भेला भएको आज राति 12 बजी ढुङ्गा पनि हानेछ झ्यालमा कुमार भाइको। कुमार भाइले पनि नराम्रो कुरा चाहिँ गर्ने होइन, राम्रै कुरा गर्नुहुन्थ्यो। अब सामाजिकमा चाहिने कुरा नै गर्नुहुन्थ्यो, खोला बार्ने बाटो, अब स्कुलको बारेमा कुराहरू राख्नुहुन्थ्यो। उहाँलाई केमा राम्रो लागेन, अब सत्य कुरा पच्दैन भने जस्तै उनीहरूलाई पचेन कि होइन, बा फाल्टै रेसिपी थियो कि त्यो चाहिँ मलाई थाहा भएन।
र हामीले चाहिँ यो चाहिँ आइतबारे बजारमा, आइतबारे बालज्योति स्कुलमा चाहिँ एउटा त्यो बालमैत्री खेलकुद सामग्रीहरू, त्यो बालमैत्री के अरे बालकहरू मनोरञ्जन गर्ने सामानहरूको विषयमा चाहिँ सामान्य भनामन भएको भन्ने कुराहरू आयो। अनि त्यस पछाडि थाना बोलाउनु भएको थियो एकचोटि, हामी थाना पनि गयौँ। थाना गए पश्चात हामीलाई चाहिँ फेरि डेट फेरि शुक्रबारको परेछ। अनि शुक्रबार माथि बोलाउने, शनिबार राख्ने, आइतबार मिल्ने भन्ने कुराहरूलाई उहाँको, तर 7 दिन म्याद थप गरेको रहेछ उहाँलाई। अब अहिले चाहिँ हामीले यहाँनिर देख्दै गर्दाखेरि चुलाचुलीमा दाइले बारम्बार भन्नुहुन्थ्यो काहीँ नभएको जात्रा हाँडी गाउँमा भन्नुहुन्थ्यो, साँच्चीकै यही भएको छ यहाँ चाहिँ अहिले। अब यो लोकतन्त्रको अभ्यास चाहिँ बोल्ने मान्छेलाई कुनै अब चाहिँ व्यतिथिको विषयमा बोल्ने मान्छेहरूलाई चाहिँ यसरी थुनिन्छ भने, बारम्बार यस्तो हुन्छ भने भोलि चाहिँ यहाँको जनताले बोल्ने कि नबोल्ने है, हामी खुलेर बोल्ने कि नबोल्ने, यहाँ भएको व्यतिथिहरूलाई हेरेर हामी चाहिँ मन खुम्चाएर आत्मा खुम्चाएर बस्नुपर्ने हो कि अथवा हामीले यहाँनिर भएको व्यतिथि विसङ्गतिको विषयमा आवाज उठाउने हो कि होइन?
कसरी?
यहाँ त अब डरमर्दो भयो नि त। अब दाइलाई पक्रेर माथि थाना लानु भएको छ व्यतिथिको विषयमा आवाज उठाउँदा,
होइन, अहिले ठ्याक्कै व्यथितिमै बोल्दाखेरि नै पक्रेको हो त, यो लाजै मर्दो हुन्छ यदि त्यो हो भने त।
ठ्याक्कै व्यतिथिकै विषयमा हो, एकदम व्यतिथिको विषयमा आवाज उठाउनु भएको हो। र उहाँहरू बिचमा भनाभन भयो 50-50%। अब दाइले पनि अब दाइलाई चाहिँ सुरुमा चाहिँ तेरो गाला फुटाइदिन्छु भनेर मेयर साहबले अध्यक्षज्यूले भन्नुभएछ, त्यहाँदेखि दाइले पनि अब प्रत्युत्तर तेरो पनि अनुहार फुटाइदिन्छु भन्ने यति नै हो यहाँको झगडा चाहिँ रहेछ। र दाइलाई चाहिँ माथि राखिनु रातारात, भाउजू यहाँनिर भाउजू बच्चा सानो बच्चासँग सुतेको अवस्थामा झ्यालमा चाहिँ ढुङ्गा हानिनु, अझै पनि ढुङ्गा छ अरे भन्दै हुनुहुन्छ होइन, 12 बजी राति यसरी आएर ढुङ्गा हानिनु यो के हो?
12 बजी राति।
यसको चाहिँ राम्रो छानबिन हुनुपर्छ। स्थानीय निकायले छानबिन गर्ने हो कि स्थानीय प्रशासनले गर्ने हो कि होइन? र हामी चाहिँ अब आइन्दा अब फेरि पनि हामी एउटा कुमार चाहिँ जेल गयो अथवा उहाँ चाहिँ 5-10 वर्षको लागि थुनियो भने पनि फरक परेन। अब हामीले के सिक्यौँ त भन्दाखेरि एउटा कुमार जाँदै गर्दा यहाँनिर हजारवटा कुमार जन्मिन आवश्यक छ क्या। कुमार जस्तो धेरैजना चाहिँ सबैजना दिल खोलेर बोल्न सक्नुपर्छ। अबको दिनहरूमा चाहिँ हामी यसरी चाहिँ बोल्दै गर्दाखेरि हामीलाई दबाइयो, हाम्रो बोलीलाई चाहिँ बोल्दै गर्दा पहिला पहिला त्यो राणा शासन राणाकालतिर यस्तो हुन्थ्यो अरे क्या, अलिक जान्ने भयो भने अलिक बाठो भयो भने छोरीचेलीहरूलाई पढ्नु नदिने, बाठो नबनाउने, आफ्नो आफ्नो त्यो अब राजाहरूको रैतीहरूको मात्रै शाखा सन्तानहरू पढ्ने, विदेश पठाउने यस्तो हुन्थ्यो अरे क्या। साँच्चीकै त्यस्तै लाग्दैछ क्या मलाई अहिलेको यहाँको परिवेश
अब के हुन्छ? अब यसरी व्यथितिको विषयमा बोल्दैखेरि पक्राउ गरियो भनेर तपाईँहरू भन्दै हुनुहुन्छ, अब के हुन्छ? अब तपाईँहरूलाई त भटाभट पक्रिँदै लाला, अब बोल्नै मिलेन, अब के गर्नुहुन्छ तपाईँहरूको प्रक्रिया?
होइन। हामी पछि हट्दैनौँ। अब हामीलाई आज एकजना लाला, भोलि दुईजना लाला, 10जना लाला, 20जना लाला, हामी जान तयार छौँ। तर हामी अब चाहिँ खुलेर आवाज उठाउँछौँ। हिजो हामी नबोलेकै हो। म दाइलाई बारम्बार दाइ नबोल्नु भनेर पनि म धेरै दाइलाई कन्भिन्स गराउँथेँ हरेक कुराहरूमा, दाइ धेरै बोल्नु हुँदैन दाइ भनेर दाइलाई धेरै सुझाव दिने मान्छे म पनि हो। तर बोल्नुपर्ने रहेछ भन्ने चाहिँ यहाँबाट अवगत भयो क्या, बोल्नु चाहिँ पर्ने रहेछ, अब बोल्नुपर्छ, अब झन् खुलेर होइन तयार, हामी सबै तयार छौँ जानलाई, अब चाहिँ जान तयार छौँ।
अब त बोल्नु भने तपाईँलाई पनि समात्ला, अब त तपाईँलाई पनि समात्ला।
अब आज शनिबार भइहाल्यो, अब हामी भोलिसम्म पर्खिन्छौँ। कुमार दाईलाई सकुशल होइन रिहा भयो भने ठिक छ, भोलि कुमार दाईलाई सकुशल चाहिँ सम्मानपूर्वक चाहिँ भोलि रिहा भयो भने ठिक छ, होइन भने हामी पर्सिको दिनमा के गर्नुपर्छ चुलाचुली गाउँपालिकामा गएर त्यतिखेर तपाईँ पनि आउनुहोला, गाउँपालिकामा आउनुहोला।
तपाईँहरू आन्दोलनमा उत्रिनुहुन्छ, सशस्त्र प्रतिकारमा उत्रिनुहुन्छ?
होइन त्यो ठिक छ, त्यो हामी कुन तरिकाले जान्छौँ, हामी पार्टी जाति चुलाचुलीमा जतिसुकै भए पनि हामी व्यतिथिको विषयमा एक हुन्छौँ, अब एक हुन्छौँ, अब एक हुन्छौँ। र भोलि दाईलाई चाहिँ सम्मानपूर्वक रिहा भयो भने ठिक छ, हामी त्यो विषयमा केही पालिकासँग समीक्षा गर्छौँ, त्यो विषयको कुराहरूमा किन यस्तो भयो भन्ने विषयको कुराहरूमा पालिकासँग समीक्षा गर्ने कुरा आउँछ। होइन भने भोलिदेखि पनि दाई फेरि फेरि बस्नुभयो भने, भोलिदेखि फेरि अझ थप बस्नुभयो भने त्यहाँदेखि हामीले त्यहाँदेखि देखाउँछौँ चुलाचुलीमा अब के गर्नुपर्छ भन्ने कुरो चाहिँ हामी त्यो तयारीमा छौँ अहिले, हामी एकदम तयार।
तपाईँहरू तयारीमा हुनुहुन्छ। दर्शकबिन, साँच्चीकै बोलेकै आधारमा समातिएको हो भने यहाँभन्दा लाजै मर्दो स्थानीय सरकारलाई केही पनि होइन। तर जहिले पनि हामी कसैको फेरि पनि म जानकारी गराउँछौँ, यो कुमारेको होला फल्नाको होला भन्ने अभिव्यक्तिहरू त आइरहेको छ म चन्द्रभान राईमाथि पनि, तर जसले भन्दै हुनुहुन्छ मलाई बोलाउनुहोस्, तपाईँसँग बहस गर्न, तपाईँसँग अन्तर्वार्ता गर्न र तपाईँको कुरा म लिन आउँछु। म कुनै व्यक्तिको वादीको अभियानको सभियानको केही होइन, म स्वतन्त्र गरिब दुखी निमुखाको पत्रकार हुँ। आज यो गाउँलेहरू पछाडिपट्टि देखौँ यति धेरै छन् यहाँ सबै एउटा जुन बुलन्द आवाज गर्ने एक युवालाई चाहिँ समातियो भन्ने उहाँहरूको आवाज छन्। दर्शक पनि यो विषयको कुरालाई तपाईँहरूमाझ निरन्तर हामी राख्नेछौँ।